दर्शकवृन्द, यतिखेर हामी वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 12 मुरली गाउँमा छौँ, जहाँ प्रदेश नम्बर 2 द्वारा मुरली पोखरी सौन्दर्यकरणको काम भइरहेको छ। तर निर्माण कम्पनीले करिब 1.5 वर्ष पहिला ठेक्का लिएको यो जग्गामा हालसम्म 50% पनि काम गर्न सकेको छैन। यद्यपि 7.5 बिघाको जग्गामा निर्माण हुने यो सौन्दर्य कार्यक्रम अहिलेसम्म सम्पन्न नहुनुको पछाडि एउटा ठूलो राजनीतिकरण देखिएको छ। साथै स्थानीयहरूले आरोप लगाएका छन्, जुन डीपीआर अनुसार गर्ने कार्यहरू छन् त्यो डीपीआर अनुसार कार्य पनि हुन सकेको छैन।
सब सम्पूर्ण वासीहरू खुसी खुसियाली साथ मतलब विकास निर्माण होस् भनेर कामकाजको लागि उहाँहरूलाई हामीले सपोर्ट गरेका छौँ। तर उहाँहरूको अब कामकाज हेर्दा यो निर्माण हेर्नुहोस् पुरा गुणस्तरहीन छ, बालुवाको मतलब गुणस्तर छैन, गिटीहरूको गुणस्तर छैन। तपाईँको यो डिपिआर पुरा मतलब विपरीत, त्यो मन्दिर हामीले जुन अघि सरलाई हेरायौँ त्यो मन्दिर पनि हाम्रो डिपिआर एकदम विपरीत काम भइरहेको छ सर। हाम्रो इच्छा आकाङ्क्षा मतलब यहाँको जनताको इच्छा आकाङ्क्षा विपरीत काम भइरहेको छ।
यो ठाउँको पुर्खाको पालादेखि नै रहेको मन्दिरलाई पाखा लगाउँदै र डीपीआरमा समेटिएको मन्दिरलाई पाखा लगाउँदै निर्माण कम्पनीले आफ्नो मोनोपोली तरिकाले निर्माण गरिरहेको छ। स्थानीयहरूले बारम्बार विरोध गर्दा पनि स्थानीय सरकार भने मौन देखिएका छन् भने निर्माण कम्पनीका विभिन्न पदाधिकारी यसमा चापुलुसीमा लागेका छन्। त्यति मात्र होइन, निर्माण गर्ने यी सामग्रीहरू गुणस्तरहीन र प्रयोग नहुने खालका देखिएका छन्।
लिखित छैन। हामीले
मौखिक जानकारी गराउनु भएको छ भन्दाखेरि आफ्नो हिसाबले मौखिक जानकारी गराएर काम गराउँदै हुनुहुन्छ।
हामीलाई यो विषयमा कहिलेसम्म जिम्मा हो त्यो कुनै लिखित जानकारी पनि छैन, हामीलाई थाहा पनि छैन कि सकेका छ कि छैन।
तपाईँ एउटा जनप्रतिनिधिको हिसाबले त्यहाँ चाहिँ अनुगमन गर्न जानुहुन्छ कि हुँदैन?
जान्छ
कामहरू कस्तो भइरहेको छ?
कामहरू ठिकै भइरहेछ।
एकदम राम्रो भइरहेछ, गुणस्तर भइरहेको छ।
अब त्यो हामीलाई त्यो गुणस्तर चेक गर्ने माप गर्ने त्यो विशेषज्ञहरू हुन्छ, हामीले थाहा हुँदैन। हामीले त्यसरी आँखाले हेर्दाखेरि राम्रो भइरहेछ।
कतिपय निर्माण भएका वस्तुहरू अहिले निर्माण भइसकेका पश्चात पनि सजिलै हातले उखल्न थालेका छन्। प्रदेश नम्बर 2 मा मुख्यमन्त्रीले खास गरी पर्सा जिल्लामा उहाँको गृहस्थानमा पनि यस्ता खाले परियोजनाहरू बडा चासोका साथ लगाएका थिए। तर निर्माण कम्पनीले भने आफ्नो मोनोपोली हिसाबले र रकम कमाउने उद्देश्यका साथ निर्माण गर्ने यस्ता परियोजनाहरूमा मुख्यमन्त्रीलाई कतिको लाभ होला त? राजन रौनियार, पर्सा।